उहाँ एकदमै चिन्तित हुनुहुन्छ। अब यत्रो ठुलो घटना घटेको छ, चिन्तित त भइ नै हालिन्छ हैन। जानेर कसैले यस्तो हुन्छ भनेर सायद जानिन्थ्यो भने त घरैमा बसिन्थ्यो होला, नजानिने तरिकाले नै अब त्यो घटना घटेको हो। अब गाली गरेर हुने पनि केही होइन। त्यो चाहिँ खासै त्यति धेरै लामो कुरा गरिनँ। अब उहाँलाई एउटा दुःखमा पर्नु भएको छ।
कुन ठाउँमा हुनुहुन्थ्यो तपाईँहरू भेट्न जाँदै गर्दाखेरि?
हामी भेट्न जाँदाखेरि चाहिँ यो परिषदमा हुनुहुन्थ्यो उहाँ चाहिँ। अब टेन्सन नगर्नु, जे भयो भयो, अब टेन्सन भएर गरेर पनि आखिरी केही हुनेवाला छैन भन्यो। अब त्यो बाबु र उहाँ बाबुको बाबा रुन थालिसकेपछि आफू नै भक्कानियौँ। अनि त्यसपछि म चाहिँ अलिकति सबैभन्दा अगाडि बाहिर निक्लिएँ कि त्यो हेर्न सकिँदै।
नमस्ते, स्वागत छ यहाँलाई कविताजी।
नमस्ते, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? तपाईँ पछिल्लो समय पनि जानुभएको थियो प्रकाश भुजेललाई भेट्न र हिजो पनि गएर तपाईँ फर्किनु भएको छ। हिजो त पुरै परिवारसँगै जानुभयो तपाईँ भेट्न, होइन उहाँलाई?
हजुर, उहाँको श्रीमती अनि बाबु नानी हामी सबैजना सँगै छिरेर पसेर भेटेर आएको।
हजुर, के छ, कस्तो छ उहाँको अहिलेको अवस्था, अलिकति बताइदिनुहोस् न।
उहाँको अवस्था त अब कस्तो हुने, अब उहाँ एकदमै चिन्तित हुनुहुन्छ। अब यत्रो ठुलो घटना घटेको छ, चिन्तित त भइ नै हालिन्छ होइन। त्यही हो, अब धेरै गफ गर्ने कुराकानी गर्ने त त्यस्तो अब भइएन। अब उहाँ एकदम मोड अफ भएको देखेर आफूलाई पनि अलिकति बोल्न पनि अब अलिकति भावुक भइयो, त्यही भएर छोटो कुराकानी गरेर अब आइयो।
जसरी बाहिर समाचारमा एकदमै उहाँको विरुद्धमा भनौँ न नाना थरीका समाचारहरू पनि बाहिरिएका थिए, त्यस्तो होइन रहेछ पछिल्लो समय त, होइन?
हजुर, अब उहाँको
त्यो विषयमा पनि उहाँलाई कतिको थाहा छ, के छ, केही भन्नुभयो कि?
हजुर उहाँको अब लाइसेन्स छैन भन्नुभयो सबैजनाले, आखिर उहाँको लाइसेन्स पनि रहेछ होइन। अब अहिले सबैजनाले थाहा पाइसक्नु भएको छ। अब तथा नाम अब कुराहरू त अब गरि नै हाल्छन्, एउटा गल्ती भइसकेपछि मान्छेहरूले भनि नै हाल्छन्। अब गल्ती भइसकेको छ, जानेर गल्ती गर्नुभएको होइन, नजानिकन गल्ती भइसकेको छ। अब दुई दुईजनाको ज्यान गुमिसकेको छ होइन। अब मान्छेहरूले अलिकति लान्छनाहरू त लगाइदिइहाल्छन् नि नराम्रो त।
त्यही त, अलिकति सन्तुलित कुराकानी गरिदिनु पर्ने, दुई पक्षलाई, एउटा पक्षलाई तल एउटा पक्षलाई माथि गरेर त्यस्तो नगरिदिनु पर्ने थियो, होइन?
हजुर, अब
अलि अतिरञ्जित हुन पुग्यो क्या पछिल्लो समय
नगर्नु त पर्ने थियो। उहाँले पनि अब जानी जानी चाहिँ अब कुनै ठाउँमा एउटा रिसिबीले गएर अब हान्नुभएको होइन होइन।
समाचारका विषयमा भन्न खोजेँ। अनि
एउटा अब गुडिराखेको गाडीले चाहिँ अब जाँदा जाँदै अब एकदमै नजानिदो, अब जानेर कसैले यस्तो हुन्छ भनेर सायद जानिन्थ्यो भने त घरैमा बसिन्थ्यो होला, नजानिने तरिकाले नै अब त्यो घटना घटेको हो। अब गाली गरेर हुने पनि केही होइन। अब क्षतिपूर्ति के कति हुन्छ, त्यसपछि नानीहरूलाई लालन पोषण अब पढाइ लेखाइमा कसरी हुन्छ, अनि त्यसपछि बरु मिलेरै नै अगाडि बढ्दा हुन्छ जस्तो लाग्छ। मुद्दा मामली
के भन्नुभयो विशेष गरी तपाईँहरूलाई भेटिसकेपछि के कुराकानी त भयो होला?
अब त्यस्तो मैले चाहिँ खासै त्यति धेरै लामो कुरा गरिनँ। अब उहाँलाई एउटा दुःखमा पर्नु भएको छ उहाँ पनि होइन। उहाँ पनि हल्का फुल्का त अब उहाँलाई पनि शरीरमा अलिकति दुख्ने, अब हल्का फुल्का त उहाँलाई पनि चोटपटक नलागे पनि अलिकति उहाँ पनि भनौँ न अब त्यत्रो ठुलो दुर्घटनामा पर्नु भएको होइन, गर्दनहरू दुख्ने ज्यानहरू दुख्ने भइराखेको छ, तर उहाँले उपचार पाइराख्नु भएको छैन। उहाँ चाहिँ अब कानुनको दायरामा उहाँले अब गल्ती गर्नुभएको थियो, सजाय भोगिराख्नु भएको छ होइन। तर पनि अब टेन्सन नगर्नुहोस्, अब जे हुनुभयो भन्ने बाहेक हाम्रो त त्योभन्दा अरू विकल्प केही पनि छैन होइन।
कुन ठाउँमा हुनुहुन्थ्यो तपाईँहरू भेट्न जाँदै गर्दाखेरि?
हामी भेट्न जाँदाखेरि चाहिँ यो परिषदमा हुनुहुन्थ्यो उहाँ चाहिँ। पहिले दिनदेखि नै त्यहीँ ल्याएको, त्यहीँ नै अहिले त्यहीँ नै हुनुहुन्छ उहाँ।
तपाईँसँग अरू को को पो जानुभएको थियो भन्नुभयो?
हामी चाहिँ यहाँबाट नेपाली ब्रो दाई पनि आउनु भएको थियो, उहाँ पनि हुनुहुन्थ्यो, अनि उहाँको साथी अनि मेरो भाइ म यताबाट गयौँ। अनि उहाँको मिसेस र छोरा अनि छोरी अनि उहाँको जेठान दाई चाहिँ उताबाट ठक्क आइपुग्नु भयो।
उहाँका
हामी सँगै जम्काभेट भइयो अनि हामी एउटै ग्रुपमा पसेर अनि कुराकानी गरेर आइयो।
तपाईँले जसरी अफ क्यामेरामा कुराकानी गर्नुभएको थियो, उहाँको छोरालाई देखिसकेपछि उहाँ एकदमै भावविह्वल भएर रुनुभयो भन्ने कुरा गर्नुभएको थियो नि।
हजुर हजुर, किनभने एउटा अब उहाँको पनि सानो बच्चा, बाबा पनि राम्रोसँग भन्न नसक्ने बच्चा छ होइन। अब त्यसरी अब बच्चाले बाबाको साथमा रमाइराखेको, बाबा धेरै दिन नदेख्दाखेरि त्यो बच्चालाई पनि एकदमै निराश भएको थियो। अनि त्यसपछि अब झट्ट अब सानो बच्चा देख्दाखेरि अब उहाँ पनि एकदमै अब भावुक हुनुभयो होइन। त्यो भएर अब खासै आफूलाई बोल्न पनि सकिएन। अब टेन्सन नगर्नु, जे भयो भयो, अब टेन्सन भएर गरेर पनि आखिरी केही हुनेवाला छैन भन्यो। अब त्यो बाबु र उहाँ बाबुको बाबा रुन थालिसकेपछि आफू नै भक्कानियौँ। अनि त्यसपछि म चाहिँ अलिकति सबैभन्दा अगाडि बाहिर निक्लिएँ कि त्यो हेर्न सकिएन, त्यही भएर।
केही त भन्नुभयो होला नि, केही कुराकानी अथवा केही यस्तो उस्तो भनेर कुराकानी गर्नुभयो कि नै?
अब कुराकानी त त्यही हो, अब के हुने, अब उहाँले गल्ती गर्नु भएको छ, नजानिदो तरिकाले अब गल्ती भइसकेको छ। अब म अब गल्ती गरिसकेको छु, सजाय भोग्छु, के कति समयसम्म सजाय भोग्छु भनेर भन्नुभयो। त्यसपछि उहाँलाई कसैले अब नराम्रो अपशब्द व्यवहार गरेको छन् भने चाहिँ नोट गरेर राखिदिनु होला भन्नुभएको छ होइन। अनि अब सबैजनाले एकदमै गाली बेइज्जत गर्नुभएको छ। अनि दुई दुईजना ज्यान चाहिँ अब मारिदिएको छ यसले, यस्तो गर्यो उस्तो गर्यो, त्यसलाई पनि फाँसीको सजाय हुनुपर्छ, आजीवन चाहिँ जन्मकैद हुनुपर्छ, त्यस्तो खालको कुराहरू गरिराख्नु भएको छ होइन। उहाँको पनि त्यही अब त्यही कमेन्टहरूमा पनि त आएको छ नि त होइन, हरेक सामाजिक सञ्जालमा त्यहाँ कमेन्टमा ल प्रकाश भुजेललाई चाहिँ आजीवन सजाय दिनुपर्छ, ल जन्मकैद एकदमै यसलाई पनि फाँसी दिनुपर्छ।
कसले त्यस्तो भन्छन्? ए ए आहा आहा।
आखिरी उहाँले जानी जानी गर्नुभएको होइन, उहाँले चाहिँ अब अन्जानमा भएको गल्ती हो, गल्ती ठुलो भयो होइन, हामीले पनि देखेका छौँ। त्यो गल्ती हाम्रो घर फ्यामिलीमा हाम्रो आफन्तीमा हुन्थ्यो भने पनि हामीले पनि उहाँलाई गाली त गर्थ्यौँ होला, तर पनि गाली गर्नुभन्दा पनि यो सबैभन्दा छोराछोरीको भविष्य हेर्नु पर्यो, भविष्य बनाउनु पर्यो, सहमतिमा आउनु पर्यो भन्ने मेरो चाहिँ भनाइ हो। अब कानुनको दायरामा हुनुहुन्छ, कानुनले के गर्छ हेर्दै जाऊँ।
कानुनले जहाँसम्म कसरी गर्छ हैन, कानुन छ, विद्यमान कानुन छ।
हजुर, हामीभन्दा ठुलो त कानुन छ होइन, कानुनले जे गर्छ कानुनले गर्छ। हामी जति नै बोले पनि कानुनभन्दा अब हामी माथि छैनौँ, हामीभन्दा माथि कानुन छ।
त्यही त अब भित्र अब 4-5 दिन जस्तो भयो उहाँ भित्र जानुभएको होइन, अरू थप अनुसन्धान अथवा अरू केही कुराहरू भित्र के के भइरहेको छ भन्ने कुराहरू गर्नुभयो कि गर्नु भएन?
हजुर, अब हिजो चाहिँ त्यहाँनिर हस्पिटलको खर्चहरू अब के कति चाहिँ हिसाब गरेर बुझाइयो भन्ने कुराहरू उहाँको आफन्तीले गर्दै हुनुहुन्थ्यो। अब म केटी मान्छे एकजना मात्रै त्यो बिचमा पसेर कुरा गर्ने कुरा पनि भएन। अब हस्पिटलको बिलहरू चाहिँ यति यति कति भएको रहेछ बुझाएर आइयो भन्ने खालको कुरा गर्नुभएको थियो। अब त्यसपछि अब पीडित पक्षले अब उहाँहरूले अब उहाँहरूको माग के हो, अब भन्नमा सुनाइमा त आउँछ अब 3 करोड मागेको छ अरे भनेर, तर मलाई जहाँसम्म पीडितको भनाइ होइन होला जस्तो लाग्छ। यो भनेको बाहिरीको मान्छेले चाहिँ
त्यो बाहिर बाहिरै चिया गफ हल्लाखोरका गफहरू हुन सक्छन्।
त्यस्तो गर्नु भएको होला जस्तो लाग्छ। किनभने उहाँहरूले दुई दुईजनाको ज्यान गुमाउनु भएको छ, उहाँहरू यति पीडित हुनुहुन्छ, आफ्नो मान्छेलाई पैसामा तुलना त उहाँहरूले पक्कै पनि गर्नुहुन्न होइन।
अनि मान्छेभन्दा ठुलो पैसा पक्कै पनि होइन होला।
अब यो चाहिँ अरू हजुर हजुर एकदमै एकदमै हो। भोलि म त्यसरी घटना घटेर म नै बितेँ भने पनि मेरो फ्यामिलीहरूले 3 करोड 4 करोड दिए मात्रै मान्छु भन्ने त हुँदैन होइन। अब त्यो चाहिँ होइन होला, पीडितहरूले पनि त्यो भन्नुभयो होला जस्तो मलाई लाग्दैन। अब बाहिरको मान्छेहरूले बनावटी कुरा गर्नुभएको होला, मैले पनि न्युजमै हेरेको सुनेको कुरा हो 3 करोडको कुरा चाहिँ।
पीडित अब जुन मोटरसाइकलमा बुवा आमा हुनुहुन्थ्यो, उहाँहरू दुवैजनाको निधन भयो भन्ने खालको कुराकानी नि बाहिर आएको थियो। आधिकारिक कुरा के हो त्यो त हामी पनि अझसम्म थाहा पाउँदैनौँ।
हजुर
समाचारमा र बाहिर भनेको हल्ला हामीले सुनेका हौँ, के कसो छ र
एकदमै उहाँहरू चाहिँ अब त्यही न्युजमा उहाँहरूको आफन्तीले भनेको कुराले चाहिँ अब तुरुन्तै हस्पिटल लगिदिइहालेको भए बचाउन सकिन्थ्यो होला भनेर उहाँको बुहारीले बोल्नु भएको छ। त्यो सुनेको अनुसार चाहिँ अब दाइ चाहिँ अन the स्पटै बित्नु भएको रहेछ क्यारे हस्पिटल लाँदा लाँदै। अनि दिदी पनि अब उहाँको बुहारीले चाहिँ अब दुईजना चाहिएको हामीलाई, तर अब दुईजना एकजना त गइसक्नु भयो, अब अर्को त हुनुहुन्छ होला भनेको उहाँ दुवैजना हामी बिचमा रहनु भएन, एकदम दुःख लाग्यो भनेर चाहिँ उहाँको आफ्नै बुहारी खुद बोल्नु भएको छ होइन। त्यो अनुसार अब घटना चाहिँ पहिले नै घटेको होला जस्तो मलाई लागिरहेको थियो। फेरि पछि अरू अरूले भन्नुभयो होइन एकजना त जीवितै हुनुहुन्छ अस्तिको दिनसम्म भन्ने कुरा गर्नुभयो। त्यसपछि हस्पिटलमा पनि अब नेपाली ब्रो दाईहरू भेटेर आएको भन्ने कुरा गर्नुभयो होइन। अब फेरि पछि मैले चाहिँ के सोचेको थिएँ भने यदि उहाँ पीडित दिदी चाहिँ अब उहाँको उपचार भइराखेको छ, सकुशल हुनुहुन्छ भनेदेखि चाहिँ भोलि चाहिँ म पनि हस्पिटल भेट्न जान्छु भनेर चाहिँ मैले हिजो जाने मेरो चाहिँ प्लान थियो पीडितलाई भेट्न जाने। तर अस्तिकै दिन चाहिँ उहाँहरूले फेरि प्रकाश भुजेलको भाइ दीपक भुजेलले चाहिँ लाइभमा बसेर हामी बिचमा दिदी पनि रहनु भएन, 10 बजे चाहिँ उहाँको पनि निधन भयो भन्दाखेरि एकदमै दुःख लाग्यो होइन। एउटा दम्पति जीवन एउटा फ्यामिलीको दुइटै अब श्रीमान श्रीमती नै एउटा बालखा बच्चा छोडेर चाहिँ संसार छोडेर जानुभयो। एकदम दुःख लाग्यो त्यो खबर सुन्दाखेरि चाहिँ।
अब त्यहाँ बच्चाहरू यतिखेर बुवा आमा गुमाइसकेका ती दुई छोरी छन् भन्ने कुरा आएको छ।
हजुर
हुन त अब यी निकायले नै छलफल गर्देला होइन, देशमा एउटा निकाय छ र पनि एउटा प्रकाश भुजेललाई एउटा आत्मग्लानी भएको छ ती बच्चाहरूको लागि के कस्तो हुन्छ म आफै उ गर्छु भन्ने यस्तो कुरा पनि गर्नुभएको छ भन्ने कुरा बाहिर आएको छ होइन?
हजुर हजुर, मैले पनि त्यो विषयमा चाहिँ अलिकति अब प्रकाश भुजेल गुरुकै मुखबाट त मैले नि सुनिनँ। त्यहाँ अब गन्थन गर्ने समय पनि हुँदैन एक त होइन, सबैजना पालो पालो दुई शब्द बोल्ने हो। अब अरूले भनेको सुन्दाखेरि चाहिँ अब कानुनले त 5 लाख कि 6 लाख मात्रै हो अरे कानुनले बिहोर्ने भनेको। त्यसपछि अब उहाँले चाहिँ म 20 लाख 40 लाख चाहिँ म बिहोर्छु, त्यसपछि नानीहरूको पनि 12 वर्ष 12 क्लाससम्म चाहिँ बिहोर्छु भनेर चाहिँ भन्नुभएको छ भन्ने चाहिँ मैले सुनेको थिएँ। अब यथार्थ के हो त्यो पनि मलाई खासै जानकारी भएन। तर
के त्यस्ता कुराहरू तपाईँहरूले भेट्दै गर्दाखेरि के भन्नुभएको थियो त?
हजुर हजुर, अब त्यहाँ चाहिँ हामी 10-15 जनाको हुल थियो। त्यसै सबैजना एक एक शब्द दुई दुई शब्द बोल्दाखेरि टाइम थिएन। त्यसपछि अब धेरै शब्द बोल्न पनि पाइएन, धेरै शब्द कुरा गर्न पनि पाइएन। अब उहाँहरूको भाइ भान्जाहरूले अपडेट त दिइराख्नु भएको छ। आज पनि अघि भर्खरै मैले देखेको थिएँ प्रकाश भुजेल गुरुको भाइ चाहिँ दीपक भुजेल चाहिँ आज म जाँदैछु, आजको नयाँ अपडेट लिएर आउँछु भन्नुभएको छ। सायद केही नयाँ अपडेट लिएर आउनुहुन्छ होला।
कतिको तपाईँ लगातार उहाँसँग अपडेट हुनुहुन्छ, उहाँभित्र गइसकेपछि लगातार तपाईँ भेट्न गइराख्नु भएको छ नि होइन?
पहिलो दिन पनि गएँ अनि म हिजो पनि गएँ। अस्तिको दिन एक दिन बिचमा चाहिँ मेरो कामले गर्दाखेरि म जान पाएन। हिजो चाहिँ पुगेर आएर भेटेर थोरै समय भए पनि बोलेर आइयो। पहिलो दिन चाहिँ खासै बोल्ने अवसर पाइएन।
तपाईँ यसरी कुराकानी गर्दै गर्दाखेरि कतिपयले प्रवक्ता भनेर नामाङ्कन पनि गर्दैनन्, तपाईँले अलिकति क्षुद्र पनि बोल्छन् क्या।
हजुर
तपाईँले त्यसरी प्रकाश भुजेललाई भेट्न जाँदै गर्दाखेरि तपाईँले उहाँकै सपोर्ट मात्रै लिएर पीडित पक्षलाई ऊ त गर्नु त भएको जस्तो त लाग्दैन हामीले त्यस्तो कुरा त गर्नु एकदमै।
हजुर, होइन, मैले चाहिँ अब पीडित पक्ष अनि त्यसपछि प्रकाश भुजेल गुरु पक्ष, मलाई यो पक्ष विपक्ष मलाई छुट्याउन आउँदैन। म दुवै पक्ष बोल्ने मान्छे हो। उहाँहरू त्यत्रो ठुलो घटना घटेको छ, सानो बालबच्चा चाहिँ अब लाई चाहिँ अब एक्लो बनाएर बाबा मम्मी संसार त्यागेर जानुभएको छ। हामी धेरै दुखी छौँ होइन, म एकदम दुखी छु यो विषयमा। म पनि एउटा बच्चाको आमा भएको कारणले गर्दाखेरि यो घटनाले गर्दाखेरि एकदमै पीडित छु, एकदम दुखी छु होइन। भोलिको दिन यो दिन मलाई पनि आउन सक्ला, अन्य साथीभाइलाई पनि आउन सक्ला होइन। एकदम यो भनेको दुःखको घटना हो। र अरूले अब नबुझिकन मलाई झुटो अब त्यस्तो अपशब्दहरू अब झुटो आरोपहरू लगाउनु भयो भने त मैले भन्नु के छ र होइन। तर म चाहिँ दुवै पक्षको लागि म समान रूपमा बोल्छु, किनभने उहाँ पीडित पक्ष अब ती साना बालबच्चाले पनि न्याय पाउनुपर्छ। लालन पोषण पढाइ लेखाइमा अब के कसरी गर्ने सल्लाह सहमतिमा प्रकाश भुजेल गुरुले पनि अब नानीहरूलाई खुसी बनाउनु पर्छ। मलाई चाहिँ यो पीडितलाई हेला गर्ने अनि प्रकाश भुजेल गुरुपट्टि लागेर एक पक्ष बोल्ने त्यो चाहिँ म छँदै छैन होइन। उहाँ प्रकाश भुजेल गुरु अगाडि नै भए पनि म दुवै पक्षको बारेमा बोल्छु।
यो धेरै कुराहरू बाहिर निस्किए क्या, लाइसेन्सका कुरा किन नहोस्, उहाँले लाइभ गर्दै एउटा हातले मोबाइल चलाउँदै अर्को लाइभ बस्दै अर्को हातले स्टेरिङ समाउँदै गाडीमा हुर्किन्थे, उनको झाँक्रीको उन्मादले गर्दा मान्छेको ज्यान गयो भन्ने खालका समाचार पनि बाहिर नपुगेका थिए।
हजुर,
यो विषयमा उहाँलाई कतिको जानकार छ, उहाँको अब तपाईँहरू के भन्नुहुन्छ नि?
यो विषयमा त प्रकाश भुजेल अब गुरुबाले टिकटक लाइभ बसेर गाडी चलाए कि अब भिडियो कलमा बोल्दै गाडी चलाए कि यो त हामीले आँखाले देखिएको छैन। हाम्रो नेपालमा दिनमा दुईटा तिनवटा घटना त डेली भइराखेको हुन्छ, वर्षमा हजारौँ घटना घटेका हुन्छन्।
हो,
अब एउटा बस दुर्घटना हुँदाखेरि कतिजनाको ज्यान गुम्छ, एउटा बाढी पहिरोहरू आउँदाखेरि कतिजनाको ज्यान गुम्छ।
त्यसमा कसैको नाम आउँदैन, कसैको भिडियो आउँदैन, कसैले चिनेको आफन्त साथीभाइले चिनजान भएकोले भिडियो टिकटकमा हाल्नुभयो, फेसबुकमा हाल्नुभयो भने मात्र, नभए कसैको चर्चा विचर्चा आउँदैन। तर प्रकाश भुजेल गुरु चाहिँ अलिकति चर्चामा आएको भएर गरिब दुखी रोगी पीडितलाई सहयोग गर्ने भएको भएर चाहिँ उहाँ अलिकति चर्चामा आउनुभएको हो। अरू जतिजना पनि बित्नु हुँदाखेरि चाहिँ उहाँहरूको केही पनि चर्चा आउँदैन, किनभने हिजो अस्तिको दिन भर्खरै पश्चिममा 7 जना बित्नु भएको रहेछ, उहाँहरूको अहिलेसम्म कुनै न्युजमा पनि आएको छैन, फेसबुकमा नि आएको छैन, टिकटकमा पनि आएको छैन। भनिसकेपछि यो चाहिँ अलिकति हाम्रो नेपालमा चाहिँ कस्तो छ भने कुनै मान्छेले गरिब दुखीको मलम बनेर हिँड्छ भने, कसैले राम्रो काम गर्न खोज्छ भने लालछनाहरू लगाउने चाहिँ यो भएरै आएको कुरा हो। त्यही भएर हरेक कुरा बोल्नुभन्दा अगाडि एकदमै सोचेर बुझेर आँखाले देखेको कुरा मात्रै सत्य हुन्छ, रेको कुरामा कहिले पनि अगाडि बढ्न हुँदैन।
त्यसो गर्दाखेरि आफूलाई घातक पनि हुनसक्छ
हजुर एकदमै, किनभने अहिले अब मृतक त बिचरा बितेर जाइसक्नुभयो होइन, तर उहाँको बालबच्चा छन्, भविष्यको कर्णधार तिनीहरू हुन् होइन। अहिलेको यो न्युजले चाहिँ भोलि उनीहरूलाई असर पनि पर्न सक्छ, पढ्दै जाँदा ठुलो हुँदै जाँदाखेरि यस्तो भएको रहेछ उस्तो भएको रहेछ भनेर कतिपयले भोलि रिसिभी पनि लिन सक्लान् होइन। यस्तो गर्नुभन्दा बच्चालाई असर पार्नुभन्दा उहाँहरू एकदम सहमतिमा आएर मिलेर के कसो गर्ने भनेर एकदमै कानुनको दायरामा हुनुहुन्छ, गएर सरसल्लाह गरेर चाहिँ यो केसलाई चाहिँ जसरी हुन्छ अन्त्य गर्दाखेरि मैले एकदम राम्रो देख्छु होइन। अब कसैले नि कसैको विषयमा नबोलौँ, कसैलाई नि नराम्रो नभनौँ। आज प्रकाश भुजेल गुरुलाई परेको यो के भन्छ, आज उहाँ गएर जेलमा गएर बस्नु भएको छ, भोलि त्यो दिन मलाई पनि आउन सक्ला, अरू कोहीलाई पनि आउन सक्ला। पृथ्वी गोलो छ, उसैलाई मात्रै सबैजनाले गाली नगरौँ। हजारौँ मान्छेहरूले चाहिँ दुर्घटना गराएका छन्, एक्सिडेन्ट गराएका छन्, जानी जानी कसैले पनि दुर्घटना एक्सिडेन्ट गर्दैन, यो भनेको अन्जानमा भएको कुराहरू हो। पीडितलाई पनि कसैले गाली नगरौँ र प्रकाश भुजेल गुरुलाई पनि कसैले गाली नगरौँ, एकदम सहमतिमा आएर मिलेर जाऊँ, छोराछोरीको भविष्य बनाऊँ भनेर चाहिँ एकदमै मैले रात दिन त्यो बच्चाकै मात्रै कुरा मनमा खेल्छ। अब आफ्नो पनि सानो बच्चा भएको कारणले गर्दाखेरि हो कि किन हो, त्यो बच्चाको जिन्दगी कस्तो होला, बाबाको नि माया छैन, आमाको नि माया छैन, के होला त नानीको भविष्य कसरी बन्ला भन्ने मलाई टेन्सन हुन्छ। भनेपछि कसैले कसैलाई पनि गाली नगरिदिनु होला भन्न चाहन्छु।
यति धेरै तपाईँ ममतामय हुनुहुन्छ होइन, यति धेरै अरूको सेवा पनि गर्नुहुन्छ, समाज सेवा गरेका कामहरू पनि हामीले निहालिराखेका हुन्छौँ। तपाईँ ती बच्चाहरू टुहुरा बनेका छन्, ती नानीहरू अनाथ जस्तै बनेका छन्, यतिखेर उनीहरूको एकदमै हुन्छ नि यतिखेर सान्त्वना दिने हुन त आफन्त होलान् र पनि ती बच्चा बच्चीहरू कटक्क मन खान्छ। जानुभएको छ तपाईँहरू ती बच्चाहरूलाई पनि भेट्न?
म त बच्चालाई भेट्न त गएको छैन। अब अहिले यस्तो परिरहेछ, अब उहाँहरू एकदमै अब अहिले भनेको तातो रिसमा आवेगमा हुनुहुन्छ, अहिले उहाँहरूलाई अब भेट्न पनि अलिकति असम्भव छ। जब यो कुराहरू सेलाएर उहाँहरू एकदमै सहमतिमा आएर राम्रो भइसकेपछि चाहिँ गएर बच्चाको लागि मैले पनि केही गर्छु भन्ने मेरो पनि सोच छ होइन, र मेरो सोच मात्रै होइन, मैले पुरा पनि गर्छु। ती बालखा बच्चा र मेरो बच्चामा फरक केही पनि छैन होइन, बराबरी हो। हामी एउटा नेपाली आमाले जन्माएको सन्तान सबैलाई समान रूपले हेर्नुपर्छ।
हस्, अहिलेलाई भने छुट्टिन्छौँ हामी। समय अनि संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त।